Hi everyone, welcome to my YouTube channel. फेरि स्वागत छ तपाईहरुको माझमा म शिक्षक सेवा आयोग सम्बन्धी आज न्यू च्याप्टर न्यू युनिट लिएर तपाईहरुको माझमा अति नै भिभिआई यसबाट सोध्न सकिने हाम्रो इक्जामलाई प्राबीलाई मेन टार्गेट गरेर हाम्रो भनेको यो शिक्षक सेवा आयोग सम्बन्धी सम्पूर्णलाई है, मात्र प्राबीलाई नभई हाम्रो मावि निमावि सबैजनाको लागि यो अति नै महत्त्वपूर्ण भिडियो रहेको छ साथीहरू। अब यसमा हामी चाहिँ शिक्षा ऐनका केही केही पाठहरू हामी पढ्नेछौँ है साथीहरू। ल अब हामी चाहिँ स्टार्ट गर्नेछौँ है। अब रिक्वेस्ट गर्नु पर्दैन मलाई, किनभने कि यदि दिदी भाइ बहिनीहरूलाई यदि मेरो भिडियो राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गर्नु होला है। यदि कस्तो लागिरहेको छ आफ्नो मनको कुरा चाहिँ कमेन्टमा भन्नु होला है। ल अब हामी चाहिँ अलि दुई दिनभित्रमा मेरो भिडियो उपलब्ध हुन सकेन, किनभने कि त्यसको लागि म क्षमा प्रार्थी छु है। किनभने कि बाइचान्स मेरो घरमा अलिक समस्या परेको कारणले गर्दा, मेरो दादीजीको डेथ भएको कारणले गर्दा म चाहिँ भिडियो अपलोड गर्न सकिनँ है। त्यसको लागि म क्षमा प्रार्थी छु है साथीहरू। त्यही भएर त्यति बुरा नमान्नु होला है। आजदेखि हामी चाहिँ अब रेगुलर भिडियो मेरो अपलोड हुन्छ है साथीहरू। टाइममा नभए पनि तपाईलाई म ग्यारेन्टीको साथ भन्छु कि मेरो 4 बजेदेखि लिएर 5 बजेको भित्रमा मेरो भिडियो अवश्य नै अपलोड हुन्छ है साथीहरू। अब डेट भएको लगभग 12 दिनभित्र मेरो यस्तै नै भिडियो ढिलो सिलो भएर अपलोड हुन्छ है साथीहरू। त्यही भएर अलि गुनासो नठान्नु होला है, खराब नमान्नु होला है। मेरो भिडियोमा चाहिँ यदि कस्तो लागिरहेको छ है साथीहरू, यो अवश्य नै कमेन्ट गर्नु होला है। ल अब हामी चाहिँ आफ्नै विषयवस्तुतिर लागौँ है। आज हामी चाहिँ शिक्षा ऐन 2028 है, शिक्षा ऐन 2028बाट म तपाईँहरूलाई मात्र भिभिआई कुराहरू तपाईँहरूलाई बताउँछु है, जुन कि परीक्षामा सोध्न सक्छ, अति नै सम्भावित हुन्छ है साथीहरू। यो सोध्ने खाले त सबै सोध्छ है, बट हुन्छ नि अलि भिभिआई भनेको अति नै इम्पोर्टेन्ट कुराहरू हो है। अब डेट सेट पनि त्यो अलिअलि कसरी याद गर्ने त्यो पनि म बताइदिइरहेको छु है साथीहरू। ल आउनुहोस् त, शिक्षा ऐन 2028, शिक्षा ऐन 2028मा पहिलो यो लागू कहिले भयो भने त्यो हामी अध्ययन गरौँ है। शिक्षा ऐन 2028 को 5/24मा पहिला के भएको, यो जारी भएको थियो कहिले त 28/5/24। कसरी याद गर्ने, 28/5/24 भनेर यसरी नै याद गरिहाल्ने है। 28/5/24 यसरी नै तपाईँहरू एकचोटि रट्टा मारिहाल्नु होला। 28/5/24, 28/5/24, 28/5/24 माइन्डमा जब कन्सेप्ट बसिहाल्छ नि त पछि तपाईँहरूलाई आँखाको सामने जब यस्तो प्रश्न आउँछ नि 28/5/24, तपाईँ रटेको माइन्डले त्यो तपाईँहरूको दिमागमा खुलाइदिन्छ, यही हो यही हो यही हो भनेर यो सन्देश पठाइदिन्छ अनि तपाईँको हातले चाहिँ त्यहीँ गएर चिन्ह लगाइदिन्छ है। त्यही भएर साथीहरू अलिक कुनै कुनै ठाउँमा तपाईँ जति त्यसको रिभिजन गर्नुहुन्छ त्यो अति नै फाइदाजनक हुन्छ है। त जारी भएको मिति भनेको 2028 को 5/24 हो है। 28/5/24मा चाहिँ शिक्षा ऐन जारी भएको थियो। तर लागू भन्छौ भने लागू भनेको 2028 को 7/15 गते। कसरी याद गर्ने 7/15? त 28 को 8 जुन छ नि, 8 अनि 7 जोड्दाखेरि कति हुन्छ, 15 हुन्छ है। 8 7 15, त्यही भएर 28 7 15 8 7 15 भनेर तपाईँहरू कन्सेप्ट बसाइहाल्नु होला है। बुझ्नुभयो? अब यसमा तपाईँको शिक्षा ऐनमा के छ भने पहिलो संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन, यो माथिको तिनवटा संशोधन अनि तलको तिनवटा संशोधन तपाईँले अलि लर्न गरिहाल्नु होला। सोध्न त प्रायः सोध्दैन, बट हुन्छ नि के भइहाल्छ, माथिको तिनवटा तलको तिनवटा पढेमा त केही जाँदैन नि, त्यही भएर अलिक पढिहाल्नु होला। पहिलो संशोधन भनेको 2033 सालमा भएको थियो, 33 36 37। तपाईँले यो संशोधनमा तपाईँले पुरै डेट मिति याद गर्नु पर्दैन, मात्र साल याद गरे पुग्छ नि। किनभने कि सालै यादबाट भयो भने तपाईँलाई पुग्छ है। यति यदि गाह्रो छ भने मन्थसम्म याद गर्नु, बरु कि डेट याद गर्नु पर्दैन है। शिक्षा ऐन 2028 को पहिलो संशोधन 2033मा भएको थियो। 33 पछि 36 अनि 37, बुझ्नुभयो? यहाँ छ हेर, 2033 36 37, त्यो तिन तिन तिनको स्टार्टिङ छ त 33 36 37 गरिदिने अनि 5 7 8 गरिदिने। 33 36 37, 33 36 37, 33 भनेको 33 को भयो 7, 33 36 37, यो 8 8 अनि 5 क्या कहाँ गयो त 7 8, सरी 7 8 अनि 5 भनेर तपाईहरु कन्फ्युज नहुनु होला। यसमा अलिअलि डेट हुन्छ नि, त्यति कन्फ्युज भइहाल्छ। त तपाईहरु के गर्ने कि अलिक कन्सेप्ट बनाएर मात्र साल यसको रटिहाल्नु होला। 33 36 37 भनेर यो तिनटा याद गर्नु होला, 33 36 37 है। अब तपाईको आउँछ आठौँ संशोधन र नौौँ संशोधन। यसमा जम्मा 9वटा संशोधन गरिएको थियो है। त आठौँ संशोधन भनेको 73 को 3 15 है, 73 3 15। अनि नौौँ संशोधन भनेको 74 7 6 है, 74 7 6, 74 7 6। अनि शिक्षा ऐन भनेको 2028 आठौँ संशोधन 2073 73 3 15 है, 73 3 15 है साथीहरू, 73 3 15 है, 73 3 15, 73 3 15, 74 7 6 है, 73 3 15 अनि 74 7 6, 73 3 15 अनि 74 7 6, 73 3 15 अनि 74 7 6, 73 3 15 अनि 74 7 6 है। अर्को छ हाम्रो शिक्षा ऐन 2028 सम्बन्धी मुख्य मुख्य बुँदाहरू। यसमा के रहेको छ भने मुख्य मुख्य बुँदाहरू यो लागू कहिले भयो भने 7/15 मा लागू भयो भने सुरुको बेला दुईटा जिल्लामा लागू भएको थियो, त्यो थियो भनेको चितवन र कास्की। अब त्यो पनि याद गराउन म तपाईहरुलाई कन्फ्युज हुँदैन है साथीहरु, त्यो पनि म याद गराइदिन्छु है, सुन्नुहोस् होला कसरी याद गर्ने। हेर्नुहोस् अलि लेखाइमा तपाईहरु भर पर्छ है साथीहरु। अनि लेखाइमा पनि तपाईको के हुन्छ, यसरी लेख्दाखेरि तपाईलाई कन्फ्युज हुँदैन के, तपाईहरु कपीमा गएर त्यो डेटहरू लेख्नु होला ताकि माइन्डमा कन्सेप्ट बसिहाल्छ है। पहिलो तपाईको 2028 थियो है, 2028 सरी 2028 7/15 हैन है। तब दुई कसरी याद गर्ने भनेको पहिला तपाईको के हुन्छ भने तपाईको पहिला चाहिँ दुईटा जिल्लामा भयो है, दुईटा जिल्लापछि 2 अनि 13, 13 4 16, 4 20 अनि 20 4 24 है। यसरी भनेर तपाईको 2 13 16 20 24 भनेर 2 अनि 13, 2 पछि 13, 13मा 4 3 जोड्दाखेरि 16, 16मा 4 जोड्दाखेरि 20, 20मा 4 जोड्दाखेरि 24 भनेर तपाईको 2 13 अनि 16 अनि 20 अनि 24 भनेर तपाईहरु याद गरिहाल्नु है। 2 13 16 20 24 भनेर याद गरिहाल्नु होला है। भनेको अब यो पाँचवटा छ, पाँचवटा कहिले कहिले भयो भने यो पनि सोध्न सक्छ। 28 छ नि, 28 पछि कति आउँछ, 29 आउँछ, त्यसपछि 30 आउँछ, त्यसपछि 31 आउँछ है, त्यसपछि के आउँछ 32 आउँछ। पाँचवटा भयो कि भएन, पाँचवटा भयो है। अब 7 छ है, तपाईको 7 छ, त्यसपछि 7 6 हुन्छ, एक घटाइदिने, फेरि 7, अब त्यसपछि 6 है, 7 6 7 6 अनि लास्टमा 6 नै हुन्छ है। 7 6 7 6 6 भनेर याद गर्नु होला। यो 15 भनेको अब फेरि सेम 15 भइहाल्छ है। अब तपाईको यहाँ 1 अनि 1 1 2 1 21 गरिदिने है। त्यसपछि अब 21बाट यो एक घट्दाखेरि 20 भइहाल्छ। भनेको यसरी तपाईहरु कन्सेप्ट बसाएर तपाई पढ्नुहुन्छ भने अवश्य नै कण्ठे गर्नु पर्दैन है। तपाईको 28 29 30 31 32 यो साल त तपाई रट्नु पर्दैन है। अर्को कुरा तपाईको मन्थ याद गर्नु पर्ने छ भने तपाईको 7 6 7 6 6 6 6 6 तपाईहरु लर्न गरिसक्नुहुन्छ। अर्को कुरा 15 छ, 15 मा के छ भने 15 15 गरिदिने, 1 त्यसपछि 21 अनि 20 गरिदिने, यसमा पनि कुनै कन्फ्युजै छैन है साथीहरु। यसरी गरेर तपाईहरु पढ्न सक्नुहुन्छ है साथीहरु। अर्को कुरा के अब जस्तै कि अब यो बेला चाहिँ दुईटामा, त्यसपछि 13, त्यसपछि 13मा 3 जोड्दाखेरि 16, 16 4 20, 20 अनि 4 24 है। यसरी भनेर तपाईहरु याद गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ साथीहरु अब हामी अब पुस्तकतिर हामी लाग्यौँ है। अब यसमा हेर्नुहोस् त्यही छँदैछ है। अब 28 29 30 31 32 छँदैछ अनि 7 6 7 6 6 भनेर छँदैछ, 15 15 1 21 20 छँदैछ है साथीहरु। यहाँ छँदैछ सबै।
त्यसै गरी प्रस्तावनामा पाँचौँ संशोधन र आठौँ संशोधन 2073बाट संशोधन गरिएको थियो है। शिक्षा ऐन 2028मा 21वटा दफाहरू रहेका छन्। कतिवटा दफा? 21वटा है। 21वटा दफाहरू रहेका छन् है साथीहरू। यसमा कतिवटा दफा रहेका छन्? 21वटा, याद गरिहाल्नु होला है। दफा भनेको कतिवटा रहेका छन् भनेर 21वटा है। सोध्न सक्छ शिक्षा ऐन 2028मा कतिवटा दफा छ? 28 छ भने 28मा तपाईँको 7 घटाउँदाखेरि 21 आउँछ है। तपाईँहरूले 21 भनेर लर्न गरिहाल्नु होला है। अर्को कुरा आयो तपाईँको अब छैटौँ संशोधनका मुख्य व्यवस्थाहरू। त छैटौँ संशोधनमा साथीहरू यति मात्र कन्फ्युज नहुनु होला। छैटौँ संशोधनमा तिनवटा मात्र उल्लेख गरिएको थियो है। शिक्षा ऐनको छैटौँ संशोधनमा चाहिँ के भनिएको थियो भने पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति नगरपालिका वा गाविसले दिने, गाउँपालिकाले होइन, नगरपालिका वा गाविसले दिने व्यवस्था छ। भनेको पूर्व प्राथमिक तथा पूर्व प्राथमिक विद्यालय खोल्नको लागि अनुमति तथा स्वीकृति भनेको कसले दिने? तपाईँको गाविस या नगरपालिकाले दिन्छ। ठिक छ, यो तपाईँहरू कण्ठै गर्नुपर्छ, बुझ्नै पर्छ। त्यो भनेको तपाईँको छैटौँ संशोधनको मुख्य व्यवस्था के गरेको थियो भने पूर्व प्राथमिक विद्यालय खोल्नको लागि अनुमति तथा स्वीकृति लिनुपर्छ। त्यो अनुमति तथा स्वीकृति भनेको कसले दिन्छ त? त्यो अनुमति तथा स्वीकृति भनेको गाविस या नगरपालिकाले दिन्छ है। अर्को कुरा कि 5 सदस्यीय भएको शिक्षक राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान। राष्ट्रिय शिक्षक सेवा आयोग, राष्ट्रिय शिक्षक सेवा होइन, शिक्षक सेवा आयोग होइन, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान गरियो। 5 सदस्यीय सदस्य, 5 सदस्य भएको राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान गरियो है, राष्ट्रिय है। त्यसपछि तपाईँको कतिजना सदस्य? 5 जना है। अर्को कुरा यसमा के व्यवस्था गरिएको थियो भने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता यसमा के गरेको थियो? यसै बेला चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता निर्धारण गरिएको थियो। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता है, तपाईँहरू बुझ्नुभयो भने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता है। अर्को कुरा छ सातौँ संशोधन 2058 10/25 भएको थियो नि। सातौँ संशोधन 2058 10/25 है, 2058 10/25 भएको थियो सातौँ संशोधन भनेको। अब यसमा सातौँ संशोधनमा के के व्यवस्था गरिएको थियो भने हेर्नुहोस् है। सबभन्दा पहिला यसमा गाउँवाला बुझ्नु होला, गाउँवाला गवाला वर्ड भनेको सबै सातौँ संशोधनमा भएको त्यो बुझ्नु होला है। त्यो एउटा माइन्डलाई अब्जर्भ गर्नको लागि मैले अलि बुझ्ने खाले बनाएको छु। के छ भने नि अब अरूलाई तपाईँ सातौँ संशोधनमा गाउँलाई गाउँवाला बुझ्नु होला। गाउँ जस्तै गाउँ शिक्षा समिति व्यवस्था भयो, ग्रामीण शिक्षा विकास कोषको व्यवस्था भयो है। त्यसै गरी अर्को विकट हिमाली क्षेत्रमा ग्रामीण भनेको गाउँ शिक्षा घुम्ती विद्यालयको सञ्चालन गर्ने व्यवस्था भनेको सातौँ संशोधनमा। सातौँ संशोधनमा सिरियलाइज पढ्दाखेरि के हुन्छ भने सबभन्दा पहिला त सातौँ संशोधनमा के को लागि भनेको तपाईँको जुन रहेको छ नि गाउँ शिक्षा समिति, गाउँ शिक्षा समिति भनेको विद्यालय व्यवस्थापन समितिको छैटौँ संशोधनबाट भएको हो। त्यसपछि आउँछ घुम्ती विद्यालय सञ्चालन है। घुम्ती विद्यालय भनेको विकट हिमाली क्षेत्रमा सरकारले, नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सकिने है। अनि अध्यापन अनुमति पत्र भन्नको लाइसेन्स भएको है, शिक्षक नपाउने है। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था, गाउँ शिक्षा समिति है, गाउँ शिक्षा समिति ठिक छ। गाउँ शिक्षा समितिको व्यवस्था भनेको त्यस्तै बेला हो सातौँ संशोधन है। त्यसपछि अर्को कुरा कि ग्रामीण शिक्षा विकास कोषको व्यवस्था, गाउँ शिक्षा समिति अनि ग्रामीण शिक्षा विकास कोषको व्यवस्था भनेको कहिले भयो? 58 10/25 भयो, अर्थात् सातौँ संशोधन भएको थियो है। अनि अध्यापन अनुमति पत्रको पनि सातौँ संशोधन ग्रामीण विकास पनि त्यही हो है। अर्को कुरा साथीहरू यहाँ छ, विद्यालयलाई दुई प्रकारमा वर्गीकरण गरेको थियो। सातौँ संशोधनमा चाहिँ विद्यालय दुई प्रकारमा वर्गीकरण गरेको थियो है। दुई प्रकार भनेको एउटा सार्वजनिक थियो, एउटा सामुदायिक थियो, एउटा संस्थागत थियो है। सामुदायिक अनि संस्थागत है। सामुदायिक अनि संस्थागतमा के छ भने संस्थागत भनेको दुई प्रकारका थियो, एउटा भनेको कम्पनी र अर्को भनेको गुठी भनेर दुई प्रकारका थियो है। दुई प्रकारका सार्वजनिक र निजी है। अर्को कुरा कि शिक्षक युनियनको व्यवस्था पनि गरेको थियो यसमा।
शिक्षक युनियनको पनि व्यवस्था गरेको थियो है साथीहरू। सातौँ संशोधनमा शिक्षक युनियनको पनि व्यवस्था गरेको थियो। अर्को कुरा के राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा नामकरण गर्यो। यो छैटौँ संशोधनमा चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगको तयारी गर्ने व्यक्तिले चाहिँ शिक्षा ऐन 2028, शिक्षा ऐन 2007, शिक्षा ऐन 2028 को सातौँ संशोधन भन्नेमा उल्लेख गरिएको छ है। ल अब हामी चाहिँ आठौँ संशोधनतिर लाग्नेछौँ है साथीहरू। आठौँ संशोधनमा साथीहरू मेन मेन कुराहरू भनेको आधारभूत र माध्यमिक गरी दुई तहमा विद्यालय विभाजन गरेको थियो है। यसमा तपाईँको विद्यालय विभाजन भनेको दुई तहमा, आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गरियो। अर्को कुरा प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश के गरेको थियो भने प्रारम्भिक बाल शिक्षा थियो नि, त्यो प्रारम्भिक बाल शिक्षालाई चाहिँ पहिलो पटक विद्यालय शिक्षाको जुन संरचना हुन्छ त्यो संरचनामा के गरियो, समावेश गरियो। र त्यही समावेश गर्दाखेरि 9+4 भइसक्यो है, बुझ्नुभयो। अहिले हाल चाहिँ 1+8+4 छ। अर्को कुरा के प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म आधारभूत शिक्षा बन्ने अर्थात् 9 वर्षको बन्ने, 9 देखि 12सम्म माध्यमिक शिक्षा अर्थात् 4 वर्ष बन्ने। शिक्षा 2028 अनुसार विद्यालय शिक्षाको संरचना भनेको 9+4। अनि यसैमा राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको थियो है। राष्ट्रिय परीक्षा बोर्डको स्थापना भनेको आठौँ संशोधनबाट भएको थियो है साथीहरू। माध्यमिक शिक्षाको प्रकार भनेको 3 प्रकार, संशोधन अनुसार तपाईँको 3 प्रकारका हुन्छ, साधारण, सांस्कृतिक र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा है। यो परिव्याप्त छ साथीहरू। यदि तपाईँहरूलाई कन्फ्युज हुन्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षाको परीक्षाको माध्यमिक शिक्षा प्रकार भनेर कन्फ्युज हुन्छ भने याद गरिहाल्नुहोस्, राम्रोसँग सुन्नुहोस् है। यो पाठ्यक्रम भनेको भन्छ भने त्यो बुझ्नु होला प्रारूप है, ठिक छ। पाठ्यक्रम अनुसार भन्छ भने त्यो परम्परागत हुन्छ है। राष्ट्रिय पाठ्यक्रम छ, पास पाठ्यक्रम पछि परम्परा, त्यो प सेम भयो। त्यही भएर साथीहरू यदि तपाईँहरूले हेर्नुभएको होला भने साधारण, परम्परागत र प्राविधिक भन्छ भने परम्परागत प छ, त्यही भएर पबाट पाठ्यक्रम, सरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट तपाईँको साधारण, संस्कृति, साधारण, परम्परागत र तपाईँको प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा है। यदि संस्कृति भन्छ भने शिक्षा ऐन भयो है। अनि राष्ट्रिय शिक्षा परिषदको व्यवस्था पनि, यो शिक्षा परिषदको काम के हो भने शिक्षाको नीति निर्माणको लागि नेपाल सरकारलाई सल्लाह दिने काम। शिक्षाको नीति निर्माणको लागि नेपाल सरकारलाई सल्लाह कसले दिन्छ त? राष्ट्रिय शिक्षा परिषदले है। जिल्ला स्तरका शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्न एक जिल्ला शिक्षा परिषद रहनेछ है। अस्थायी शिक्षाको व्यवस्थापनको लागि विशेष व्यवस्था, नगर शिक्षा समितिको समेत व्यवस्था, नगर शिक्षा समिति, गाउँ शिक्षा समितिको भनेको तपाईँको सातौँ संशोधन, आठौँ संशोधन भनेको नगर शिक्षा समितिको व्यवस्था है। अर्को के शिक्षक काउन्सिल, शिक्षक काउन्सिल भनेको अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्म शिक्षा निःशुल्क प्रदान गर्नको लागि शिक्षा नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्ने है। शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था गर्यो। शिक्षक युनियन भनेको सातौँ संशोधनमा भएको थियो, त्यही शिक्षक युनियनलाई चाहिँ के गर्यो, आठौँ संशोधनमा ल्याएर त्यही नेपाल शिक्षक महासङ्घको व्यवस्था गर्यो है साथीहरू। युनियनको सर हुनुहुन्छ है, त्यही भएर युनियनबाट उहाँ खोल्नुभएको थियो है। अहिले आएर नेपाल तपाईँको शिक्षक महासङ्घको व्यवस्था भइसकेको छ है साथीहरू। अर्को कुरा कि शिक्षक कर्मचारीले थायी आवासीय अनुमति नलिएमा सोका लागि आवेदन दिएमा सेवाबाट हटाइने व्यवस्था है। थप मतलब कर्मचारीले थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा सेवाबाट हटाइने व्यवस्था छ। उच्च माध्यमिक तहमा कार्यरत शिक्षकका लागि पनि अध्यापन अनुमति पत्रको व्यवस्था छ। उच्च माध्यमिक तहमा शिक्षकका लागि अध्यापन अनुमति व्यवस्था छ। 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिने र 5 वर्षभित्र स्थायी अध्यापन अनुमति पत्र दिनुपर्ने व्यवस्था छ है साथीहरू। ल गाइस, आजको पनि भिडियो हाम्रो यो आठौँ संशोधन, सातौँ संशोधन, छैटौँ संशोधन हामीले पढिसक्यौँ है। विभिन्न वयसका जिल्लाहरू पनि पढिसक्यौँ है। ल अब हामी चाहिँ भोलि चाहिँ शिक्षा ऐनको अन्य पार्ट है अथवा शिक्षा ऐनका मुख्य समितिहरूको बारेमा हामी अध्ययन गर्नेछौँ है। आज सामान्य यसको जानकारी पढ्यो, भोलि हामी शिक्षा ऐनका यो समितिको बारेमा हामी अध्ययन गर्छौँ। ल, यदि कोही दिदी भाइ बहिनीहरूलाई केही गुनासो छ भने अवश्य नै कमेन्ट गर्नुहोला है। राम्रो लागिरहेको होला भने अवश्य नै कमेन्ट गरिदिनु होला है। ल, आजको लागि हामी यतिकै गर्छौँ। हस्, thank you, by.